डढेलो नियन्त्रणमा चाहिँ समुदायको भूमिका कस्तो हुन्छ भन्ने विषयमा छलफल गर्नको लागि आज हामी छौँ। आमाछोदिङ्गो गाउँपालिका वडा नम्बर 2 मा छौँ यतिखेर। नेसिङ हो यो ठाउँको नाम। नेसिङमा छौँ यतिखेर, आमाछोदिङ्गो गाउँपालिका वडा नम्बर 2 मा छौँ। हामी छलफल गर्नेछौँ। तपाईँहरू सबैजनाले सक्रिय सहभागिता जनाउनुहोला। मेरो नाम चाहिँ गीता न्यौपाने हो। म रेडियो लाङटाङमा काम गर्छु। यो कार्यक्रम चाहिँ डिभिजन वन कार्यालय रसुवाले आयोजना गरेको हो भने रेडियो लाङटाङको सहकार्यमा हामी यहाँ सञ्चालन गरिरहेका छौँ। कार्यक्रममा हामीसँग हुनुहुन्छ डिभिजन वन अधिकृत हुनुहुन्छ रसुवाबाट शम्भु तामाङ हुनुहुन्छ। त्यसै गरी कुरा पनि थाहा पाउनुहुनेछ। सर्वप्रथम म वडा अध्यक्षबाटै सुरु गर्न चाहन्छु। यो वडामा चाहिँ यो आगोलागी नियन्त्रण तथा विपद व्यवस्थापन गर्नको लागि चाहिँ के के कार्यहरू भइरहेको छ? सुरुमा हाम्रो वडा अध्यक्षबाटै सुरु गर्न चाहन्छु।
धन्यवाद। आजको यो वन डढेलो नियन्त्रण कार्यक्रमको जुन सञ्चालिका गरिदिनुहुने लाङटाङ रसुवा रेडियोको जुन सञ्चालकज्यूलाई धन्यवाद। अनि त्यसपछि आज जुन वन कार्यालय डिभिजनको जुन हाम्रो ढेबु सर हुनुहुन्छ, ढेबु सर, अनि यो वन समितिकै वन अध्यक्षज्यू, अनि वन डिभिजन कार्यालयकै रेन्जरज्यू, अनि सम्पूर्ण त्यसमा आसीन पदाधिकारीज्यूहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा लास्सो फ्याफुल्ला, नमस्ते। एउटा के भन्न चाहेको भने यो वन डढेलो नियन्त्रणको लागि चाहिँ हामीले वडाबाट चाहिँ सकभरसम्म यो नहोस् भन्ने हिसाबले चाहिँ प्रायः जसो हामीले चाहिँ यो मौखिक रूपमै, मिटिङ रूपमै बसेर अलिकति छलफलको रूपमा हामीले सकभरसम्म वन्यजन्तुको पनि हामीले संरक्षण गर्नुपर्छ। वन जङ्गल हाम्रो नेपालको धन नै वन हो भनेर भन्छ, त्यही कारण हरियो वन हो भन्छ। त्यसैले यो वनलाई जतातता हामीले डढेलोले धेरै नष्ट हुन्छ, क्षति हुन्छ। त्यो क्षति न्यूनीकरण गर्नको निम्ति र क्षति कम हुनको निम्ति चाहिँ हामीले जतातता जस्तै सिकारी खेल्नेहरूले जति जानुहुन्छ त्यो चोरी सिकारीहरू, त्योहरूलाई पनि नियन्त्रण गर्न, त्यो नगइदिनुहोस्, नजानुहोस्, नगरिदिनुहोस् भन्ने, अनि त्यो वनमा जति पनि खाना खाने त्यहीँ आगो सल्काउने, त्यहाँबाट नै हुनसक्छ भनेर त्यो नगरिदिनुहोस् भन्ने पनि हाम्रो योजनाहरू गरिरहेछ। त्यसैले हामीले अर्को चाहिँ के छ भने जस्तै चुरोट खाने, चुरोटको ठुट्टाहरू फाल्दाखेरि त्यसले सल्काउन सक्छ, त्यसलाई पनि राम्रो खाए तापनि एकदम राम्ररी निभाएर मात्रै छोड्ने भन्ने एउटा सल्लाह सुझावहरू दिएको हुन्छौँ। अनि जसरी हुन्छ पब्लिकलाई सकभरसम्म पहिला पहिला त के गर्नुहुन्छ भने पब्लिकले अब कसैले देखिरहेको छैन, हामीलाई कसैले उ गरिरहेको छैन भनेर लुकेर, जस्तै हामीले पशुपालन जो हाम्रो एउटाको मुख्य पेसा भन्नु नै कृषि हो, कृषि एउटा पशुपालन हो। पशुपालन गर्दाखेरि चाहिँ पशुलाई अलिकति घाँसको लागि हो भनेर पहिला पहिलाको हाम्रो जुजुबारीहरूले, बाउबाजेहरूले चाहिँ वनमा आगो लगाइदिने कि, लगाइदिएपछि अनि त्यहाँ घाँस राम्रो आउँछ, पलाउँछ भन्ने त्यो कन्सेप्ट थियो। त्यो कन्सेप्टलाई नहुनुहोस्, यो कन्सेप्टलाई हटाउनुहोस् भनेर चाहिँ हामीले सूचना गरिरहेको छ। किनभने त्यो कन्सेप्ट अहिले यो कन्सेप्टलाई नै राखेर यस्तो गर्यो भने तपाईँलाई पक्रिन सजिलो हुनेछ। किनभने अहिलेको साधन भनेको एकदम यो प्राविधिक युगमा के छ भने जस्तै हामीले यहाँ आगो लगाएको हुन्छ, तर उता वन कार्यालयबाट देखिरहनुहुन्छ, देखिसकेपछि यहाँ ड्रोन पठाइहाल्नुहुन्छ, अनि पठाइहालेपछि देखिहाल्छ, देख्ने बित्तिकै हामीलाई पक्रिहाल्छ। त्यसरी त्यो भनेछ। यसमा म जानकारी के गर्न चाहन्छु भने म आमा बुवाहरू भएको हुनाले म तामाङ भाषामै जान चाहेँ। विशेष गरी आमामा आचुवालेमा आबा आमा ङा तापाङबा चाइदिबा पाङ्सम पहिला ह्राङ चाहिँ चु ङ्याङमा बस्ती लागिरी ताइ लागिरी पनि एउटा मे पिपी चलन मुबा पहिला। तर चु हिमरी तिरे ङ्याङमाला एउटा पेसानो चु बस्तीला मेरी पेसानो ङ्याङला बसुबाकी पेसानो चु तरिबी कारण चाहिँ जम्मा त रा मुबा, मे मुबा, जिउ मुबा। तर उजी लारी छि चरानगी लारी छि लारी पनि मे भिबा। तर चु बिल्कुल थलाबिन। तर य्हाङदा ता थाले भन्दा धेरै ङ्याङमा चुरी कार्यक्रम यार बच्चो जोरी दोलन फ्याङ निबा। नाम्स्यो चु चाहिँ ता भन्दा चुन चाहिँ दुन्छे चाहिँ ङ्याङमा चुपट्टि सित्ता म्राङ्ला दाजी खानागी मुगु फ्युसली ढोङ्गु बित्तिकै तादा भन्दा तत्काल हुन्छ सक्बी खबा, सक्बी खबा ङ्याङमा पक्रिदिबा के म्राङ्बा तेरे। तेरे आम्राङ्गी आइ म्राङ्बा। चु चा तेरे ङा तापाङबा चाइदिबा आने मेमा त तेरे तिखेर देखाइ, ङेने ङे मिनिमम के तेरे चाइदिबा के ङेम्बा चाइदिबा। जस्तै तेरे भिडियो तरी मुबा भिडियो तिखेर एकचोटि अनि म्हेमे जम्मा सिबा खम्बा के, तले सिबा खम्बा पाङसम ल खाली तरिबा पाङ्बी पछाडि एकचोटि यो ड्रोनबाट खिचेको यो भिडियोलाई पनि यहाँ सरर यसरी देखाइदिनु, यहाँ कहाँ खिचिरहेछ, यहाँ यसरी देखिरहेछ भन्ने कुरालाई पनि अलिक जनचेतनाको हिसाबले यसरी देखाइदिनु चाहिँ म अनुरोध गर्न चाहन्छु। किनभने सबैले बुझ्नुपर्ने हुन्छ कि भोलि समस्या भएर त्यहाँ पुगेर जेल बस्नु, अघि नै नानीले भन्नुभयो, 6 वर्ष कैद हुन्छ, त्यो अनुसारको जरिवाना हुन्छ। जरिवाना कसरी तिर्न सक्छ? पुरै वन क्षति भयो भने पुरै वनको एउटा एक एकवटा रुखको गन्ती गरेर हामीले जरिवाना तिर्न सक्यौँ भने हामी मर्दा पनि हाम्रो पुस्ताले पनि तिर्न सक्दैन त्यहाँ। हामी मर्नुपर्ने हुन्छ। ङ्याङमा सिधोबा। चु तले पाङसम जरिवानालाई 6 वर्ष जेल टितोःबा, दोलोना आङासे पाङ्जी 6 वर्ष जेल टितोःबा, त्यसपछि जरिवाना फातोःबा। दोङबो गिकि जरिवाना मेरेसे क्रोबो दोङबो गिकि क्रोबो सिम लाखौँ दोङबो क्रोला, ल हजार हजार केलाले 1 लाख तानिला। 1-1 लाख तबर जीवन जीवन कति तला, अरब तला, खान बेगोर्दी न्याङमा आसी, तर सिबा हो। चु कारण चाहिँ चु थतौ पाङ्बी हिसाबले चाहिँ एउटा चेतना पिन्बी लागिरी थेमा दोखबलु हिन्बा। चु कारण चाहिँ आबा आमा आज्यू आले नाना आङा सकभरसम्म न्याङमा जम्मा चाहिँ एकदम चु जा नियन्त्रण लबी चाहिँ न्याङमा जम्मा चाहिँ जोड लबिनौ। अझै कतै एउटा अलिक चु नजिक जोर कतै मुजी भन्दा निरिज भन्दा हामी गाउँले नै उठेर त्यहाँ निभाउने प्रयास गर्नुपर्छ, हामीले निभाउने कोसिस गर्नुपर्छ। अनि म चाहिँ के भन्न चाहन्छु भने, हुन त सकभर विपदबाट हामीले पनि अलिकति त्यो सेफ्टीहरू त्यो गर्नुपर्छ भन्ने सोच चाहिँ छ, त्यो गरिसकेको चाहिँ छैन। वनबाट पनि म के अनुरोध गर्न चाहन्छु भने सकभरसम्म चाहिँ यो आगो निभाउनलाई पनि यो वन समितिहरूलाई एउटा केही 5-10 वटासम्म भए पनि यो सेफ्टी, जस्तै आगो लाग्दै आगोले झ्याप्पै टिप्न नसक्ने। अहिलेको जस्तै यो सबैको कपडा यही पोलिस्टरको हो, यो पोलिस्टर भएको हुनाले यो आगोले झन् झ्याप्पै समातिसक्यो त यहीँ मासुमै टाँस्ने भयो, त्यसले पनि अलिकति त्यो जान सम्भव भएन कि त्यहाँ। त्यही कारणले यसलाई पनि अलिकति जोड दिँदा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनि ओजी कारण चाहिँ आबा आमामा न्याङमा जम्मा चाहिँ घोबिनौ, सेबिनौ, न्याङमा चु नियन्त्रण लबी लागिरी चाहिँ न्याङमा जम्मा एकदम रोइला हिन के चु धान जम्मा न्याङला, चु वन रोइला हिन, चु वन वनला हिन, वन डिभिजन कार्यालय चाहिँ लो बङ्बुगे चु देशलाई चुरी से दोङबो ज्याजी पाङसम न्याङमादान फाइदा, न्याङमै इना आङारला, न्याङमै वस्तु फाइदा न छियाङला, न्याङमादान एउटा दिम सोबर सिङ याङला, हरेक चु तले पाङसम चु वातावरण गिलाइरे फेरि वन तोन्दोबा। तले पाङसम ओजी कारण चाहिँ न्याङमे जम्मा चाहिँ चु घोबिनो पाङ्जिम अनुरोध लबा चाहिदिबा हुन्छ। ङा अनि मेमादा चु पक्का न गोसिना गोला पाङ्बी अनुरोध थेन्जिम चु दुई शब्द चुरिन टुङ्गेबा।
होइन, वडाले चाहिँ के के गरिरहेको छ त? अलिकति।
वडाले, हजुरले नेपाली भाषामा बुझ्नु भएन होला, मैले आखिनी तामाङ भाषामा बुझ्नु भएन, मैले आखिनी भने वडाले गर्ने काम चाहिँ के छ भने अहिलेसम्म चाहिँ वडाले गर्ने काम चाहिँ वनलाई सुरक्षित कसरी गर्ने भन्ने विषयमा हामीले सल्लाहहरू चाहिँ दिइरहेछ। वन समितिहरूसँग सल्लाह हामी दिइरहेछ, किनभने वनलाई हामीले सुरक्षित गर्नुपर्छ भन्ने सल्लाह मात्रै दिइरहेछ। अहिलेसम्म हामीले सक्ने काम त, किनभने यस्तो कि अनि फेरि वन समितिबाट आएर वडामा चाहिँ बाचिरी यति सयो, अलिकति यो वनलाई छाँटकाँट गर्नु पर्यो, रुखलाई छाँटकाँट गर्नु पर्यो, यसलाई अलिक नियन्त्रण गर्न यो भयो भन्ने कुरा पब्लिकबाट मागमा नै आएको छैन, तर हामीले गर्नुपर्छ भन्ने सोच चाहिँ छ। तर त्यही कारणले गरिरहेको चाहिँ छैन, अहिलेसम्म गरिसकेको चाहिँ छैन। त्यही।
हामी यतिखेर आमाछोडुङ्गो गाउँपालिका वडा नम्बर 2 नेसिङमा छौँ। नेसिङमा यस्तो गीतहरू पनि आइरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ मैले सुनिरहेको पनि हुन्छु। आगोलागी नियन्त्रण सम्बन्धी तपाईँहरू आमाहरूले कुनै गीत गाउनुहुन्छ भने चाहिँ हामी रेकर्ड पनि गर्छौँ। म यतिखेर हाम्रो सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षसँग कुराकानी गर्न चाहन्छु, लाक्पा दोजङ तामाङसँग। उहाँले चाहिँ सामुदायिक वनमा आगोलागी नियन्त्रण गर्नको लागि चाहिँ के के कामहरू गरिरहनु भएको छ त?
धन्यवाद। अब तामाङ भाषाबाट गरौँ है। ता पाङ्ने मुबा ङे, आबा आमा, आज्यू आले, नाना आङामादा जम्मादा पाङ्ने मुबा। खाले पाङ्सम य्हाङसे सबभन्दा भनरी मेबी बिरेन ताताब्रिम पाङसम य्हाङलाम बिरुवा बेबला वा। बिरुवा बेबदेन ताताब्रिम पाङ्सम सबभन्दा य्हाङला बिरुवा टाकटुक बिरुवा बेबदेन यी गोल्मो गोदो खर्कन्दा। अझन चिवा जिन्दु ता गोदो यी दोबल ताजी। यी आयाङ। योगोचोटि ङे ओल पाङ्ने मुबा। अझन चु मेरे खाबी बुद्धि से दिमगिरी लाग्दी अझन नाम्सा बेबा। सबभन्दा चु मे थाक्लाङ बिनो। से दोङबो जामा थाता बिनो। बिरुवा जेप्पसे थाङजिङ दोङबो ताताब्री मै थाङजिङ दोङ बिलो ताब्री। जब थाङजिङ दोङबो चिम्मगे थेसे ब्लु ताजिन बिरुवा खाब्री। ए होदो जीवन आबा आमा नाना आङामादा जम्मादा मैने बिचे क्रिङ्ने मुबा। आयाङने मासे ङि सपोर्टी य्हाङ जम्मासे बिरुवा बचाइदिब्री।
मे बजाइदि बेला न्याङ जम्मा चाहिँ सहयोग लातोजी ङादा। पहिले ला चाहिँ चेक लाफेर्बा लाजी पाङ्से ङे। ओ आथ्याङ आजो झेसिङ त पाङ्जी। ए चाहिँ भन चेक लाफेर्बा लाजी आजो पाङ्बा दे। ङा नाम्सारी टिआम्याङ। ल आजो चाहिँ तागी। अझ आले चाहिँ चेक लखा मुङमा। ङाम छोरी टिबे मे आखाम रिम रो बानी अल्बाङ मु। ङा चाहिँ होदिबे कारण चाहिँ होलाजी। ल आयाङ ने मा चाहिँ ङादा सहयोग सहयोग जे बिन। सार माथे ङे बारम्बार पाङ्मु। धन्यवाद।
यसलाई चाहिँ नेपालीमा छोटकरीमा सारांशमा के भन्नु?
नेपालीमा यस्तो हो, मैले पहिलाको आताचीले अलिकति लाफेर्बा छोडेपछि, म तपाईँले लाफेर्बा भयो दाइ भनेपछि भाइले ल म त गाउँ बस्न सक्दैन, गाउँमा नबसेपछि यस्तो भयो भनेर दाइले पनि यस्तो भन्यो। अहिले के गर्नुभयो, बाउआमा, दिदीबहिनी, दाजुभाइले मैले जति सक्दो गरिरहेको छ, तपाईँहरूले पनि साथ सहयोग गर्नु भनेर मैले त्यति भनेको।
आगोलागी घटाउनको लागि मुख्य के के कारणहरू हुन सक्छन्, ती घटाउनको लागि चाहिँ के के गरिरहनु भएको छ त?
मैले आगो लागेको काममा त मैले के गर्नु भने धेरै जस्तो चुरोट खाएको मान्छेले अनि के के त्यो वनमा आगो फुकेर छोडिदियो भने तपाईँहरूले त्यो आगो जसरी हुन्छ निभाएर राखिदिनु भनेर भनेको छु मैले।
तपाईँ जस्तै सामुदायिक वनको उपभोक्ता समितिहरूले चाहिँ वन डढेलो रोक्नको लागि चाहिँ समुदायले के गर्नु पर्ला त? त्यसो भए आगो त्यो चुरोट खाएर फ्यालेर मात्र त रोकिन्न होला, अरू के के गर्न सकिएला?
मैले आगो लागेमा के भएर छ भने आगो लाएर लागिसक्यो भने मैले सकभर समिति उठाएर मैले अलिकति निभाउन सक्छु कि भनेर मैले त्यति मात्र भनिरहेको छु। पूर्व तयारी हामीले के गर्नु खोइ, अब माटो साटो स्याउलाले गर्दा निभाउन सक्छु कि भनेर मैले पहिल्यैदेखि त्यति मात्र भनिरहेको छु।
धन्यवाद। मेरो नाम चाहिँ आर्यन तामाङ। यो आगो लाग्दा चाहिँ हामीलाई समस्या चाहिँ केमा देख्यो भन्दाखेरि अहिले भएको यो खोलाभन्दा यतापट्टि जस्तै ठाउँ ठाउँमा पनि अलिकति पानीको कुवा चाहिँ बनाइदिनु होला, त्यो समस्या देखेको छु। त्यो बनिसकेपछि चाहिँ कतै यता आगो लाग्यो भने त्यो पानीबाट चाहिँ अलिकति सहज हुन्छ कि भन्ने ठुलो आशा लिएको छु। र हाम्रो वनबाट आउनुभएको सरहरूले पनि त्यही अलि नजिक भएको अलिकति सानो कुवा भएको ठाउँहरूमा चाहिँ थोरै त्यो पानी जमाउने त्यो एउटा पुल त्यो चाहिँ बनाइदिनु भयो, ट्याङ्की बनाइदिनु भयो भने त्यस आगो निभाउनलाई धेरै सहज हुन्छ भन्ने ठुलो आशा लिएको छु।
हजुर, हामीसँग एकजना टोपी लगाएर बस्नुभएको छ भाइ पनि, उहाँको पनि कुरा सुनौँ न। आगो लाग्यो भने चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, तपाईँले के गर्न सक्नुहुन्छ?
अब यस्तो हुन्छ, अब मेरो नाम चाहिँ आनन्द प्रसाद तामाङ, आमाछेदुङ मोदी नेसिङ। अब यस्तो हुन्छ, यो वनमा आगो लाग्यो भने हामीले कसरी यसलाई नियन्त्रणमा लिन सकिन्छ भन्दाखेरि अब अरू ठाउँमा जस्तो त, जिल्लामा जस्तो त सेफ्टी त छैन यहाँ। तपाईँको अब पानीले हुन्छ कि माटो स्याउलाले हुन्छ कि जसरी हुन्छ हामीले निभाउने प्रयास गर्छौँ। अब भोलि त्यहाँ अति नै अब धेरै नै गयो भने चाहिँ त्यहाँ सम्भवै छैन तपाईँको। अब जिल्लातिरबाट अब हामीलाई वन कार्यालयबाट दिएको त छैन यहाँ सेफ्टी त। अहिले मामा हुनुहुन्छ यहाँ। जति सक्दो चाहिँ हामीले समाज मिलेर उठाएर अब यही नजिकतिर लाग्यो भने चाहिँ पानी हुन्छ कि माटोले हुन्छ कि स्याउलाले हुन्छ, हामीले उ गर्न सकिन्छ।
पहिला कहिले यहाँ आगो लागेर तपाईँले नियन्त्रण गर्नुभएको छ?
अब त्यो त म अब 56 साले होइन, उमेर त अहिले त मैले त 26 लाग्यो। हामी यिनीहरू त चाहिँ सानो सानो हुँदाखेरि यो पुरै तपाईँको यो पुरै वनमै गएको थियो। त्यो बेला त मैले त थाहा भएन खासै। अहिले त्यहाँदेखि चाहिँ खासै लागेको छैन। एकचोटि यो पछाडितिर यो भिरतिर लागेको थियो। त्यहाँ नि हामी अब गाउँले सबै उठेर त्यहाँ पनि स्याउला स्याउला पानी सानी लगेर हामीले सके सक्दो प्रयास चाहिँ गरेकै थियो। तर आधीसम्म चाहिँ गयो, आधीदेखि हामीले छोड्न सकेन, त्यहाँदेखि चाहिँ हामीले निभाइदियौँ।
तपाईँसँग डिभिजन वन कार्यालयलाई केही प्रश्नहरू छन् भने चाहिँ सोध्न पनि सक्नुहुनेछ है। यहाँ डिभिजन वन कार्यालयले चाहिँ के के गरिरहेको छ, यहाँ हामीसँग सब डिभिजन अधिकृत हुनुहुन्छ विकास जीसी सर हुनुहुन्छ। यहाँ चाहिँ के के गरिरहेको छ त सब डिभिजन कार्यालयले, त्यो पनि सोध्न सक्नुहुनेछ है।
धन्यवाद। हाम्रो यो आमाछोदिङको गाउँपालिका वडा नम्बर 2 भनेको हाम्रो सब डिभिजन वन कार्यालय थाम्बुचेतको कार्यक्षेत्र अन्तर्गतै पर्छ। र यहाँ चाहिँ विशेष गरेर हाम्रो दुईटा बस्तीहरू, नेसिङ र ग्रे, दुईटा बस्तीहरू छ। र अहिले चाहिँ हामी यहाँ अहिले नेसिङमा छौँ र हामीले यहाँ यो नेसिङमा चाहिँ हाम्रो लगभग 74 घरधुरी रहेको एउटा हाम्रो सामुदायिक वन छ, नेसिङ जोमोखर्क सामुदायिक वन। अनि यहाँनिर अब यो सामुदायिक वनमा चाहिँ हामीले यस आर्थिक वर्षमा भइरहेको काम भन्नुपर्दा हामीले संरक्षण पोखरीहरू, दुईटा संरक्षण पोखरी निर्माण गर्नको लागि हामीले त्यो कामहरू गरिरहेका छौँ। र साथसाथै वन डढेलो नियन्त्रणमा अब त्यो संरक्षण पोखरीले पनि बहुउपयोगी नै हुन्छ। अनि वन डढेलो नियन्त्रणको लागि चाहिँ अर्को भनेको चाहिँ अब यहाँबाट हामीलाई खबर आएको खण्डमा हाम्रो सब डिभिजन वन कार्यालय थाम्बुचेतमा चाहिँ रहेको डढेलो नियन्त्रण सम्बन्धी सामग्रीहरू चाहिँ हामीले यहाँको समुदायलाई उपलब्ध गराउँछौँ। अनि सो अन्तर्गतै अनि हाम्रो यहाँ अब वन डढेलो नियन्त्रणको कामहरू चाहिँ त्यसरी नै हुन्छ। तर यो अब नेसिङ भनेको हाम्रो अलिकति सब डिभिजन वन कार्यालयदेखि पनि अलि टाढा भएको, 2-3 घन्टा त हाम्रो गाडीमै लाग्छ। अलि टाढा भएको हुनाले अब यहाँ तत्कालै आगलागीको कुनै घटना घट्दाखेरि त्यहाँ चाहिँ तपाईँको अब सब डिभिजन वन कार्यालयबाट नै टोली आएर यहाँ अब त्यो आगलागी नियन्त्रण गर्ने भन्ने खालको कुराहरू चाहिँ अलिकति असम्भवै छ। र यहाँको भूगोलको अवस्था पनि तपाईँको अलि जटिल भएको कारणले गर्दाखेरि सजिलै अब आगलागी नियन्त्रण गर्न सक्ने चाहिँ कुराहरू छैन। तर हामीले पूर्व तयारीको लागि चाहिँ अब यो विशेष गरेर जनचेतनामूलक कार्यक्रमहरू, यस्तै यस्तै खालको जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले बारम्बार गरिरहेका छौँ। हामीले यहाँ चाहिँ यो जनचेतनामूलक बोर्डहरू टाँस्ने काम, पाम्पलेट बाँड्ने काम, माइकिङ गर्ने कामहरू चाहिँ गरेका छौँ। र समूहका पदाधिकारीहरूलाई बारम्बार अब तालिमहरूमा, गोष्ठीहरूमा बोलाएर वन डढेलो नियन्त्रण कसरी गर्ने, त्यसको असरको बारेमा, ती कुराहरू चाहिँ हामीले तालिमको मार्फत पनि उहाँहरूलाई जानकारी गराइरहेका छौँ। र यहाँ हाम्रो विशेष गरेर हाम्रो यहाँ चेतनामूलकै प्रयास छ। त्यही अनुसारले नै हाम्रो सब डिभिजनले चाहिँ काम गरिरहेको छ। हस्, धन्यवाद।
हजुर, विकास जीसी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ हाम्रो आमा समूह पनि हुनुहुन्छ, उहाँहरूले गीत पनि तयार गर्दै हुनुहुन्छ।
तमसिकनि अब सुङबोदेन आयानमा चाहिँ याम निन्जे बिनोजरी। ओङजिम जानी अब ङे ओति जानकारी लम्मुला आयानी माता। धन्यवाद।
ल है, अब सबैजनाले बोल्नु पर्दैन, तपाईँहरूले बसेर सुन्नु भए पनि हुन्छ। तपाईँहरूले आफ्नो कुरा छ भने चाहिँ राख्न सक्नुहुनेछ, नभए बसेर सुन्नु भए पनि हुन्छ। म यहाँ नजिकै डोको पनि छ, यो डोको के उद्देश्यले राखेको, म वडा अध्यक्षज्यूसँग थोरै सोध्न चाहन्छु।
यो फोहोरहरू जताततै नफाल्नु चाहिँ डस्टबिनको रूपमा।
कति ठाउँमा छ यस्तो?
यो चुरिङ मैसिन नारी। यो चोक चोकमा, त्यस्तै चोक चोकमा जस्तै डस्टबिन यो प्लास्टिकको भन्दा पनि आफ्नै यहाँकै अब प्राकृतिकले दिएको चोयाबाट नै बनाएर राखेको हुन्छ। यो यसको उद्देश्य यो फोहोर सङ्कलन गर्नको लागि डस्टबिनको रूपमा।
अनि यसमा राखेको फोहोर चाहिँ कहिले कहिले उठाउनुहुन्छ र कहाँ लगेर फ्याल्नुहुन्छ?
यो भरिसकेपछि अब महिनामा यहाँ आमा समूहहरू पनि हुनुहुन्छ, उहाँहरूले नै उठाएर जलाउने, त्यो उता पछाडितिर छ जलाउने ठाउँ, त्यहाँ लगेर जलाएर राख्ने।
मैले यो चाहिँ फोहोर यहाँ राख्ने अनि लिएर गएर वनमै फाल्यो भने त अझै धेरै वनमा फोहोर हुन्छ। त्यसो भए चाहिँ त्यसो गर्न चाहिँ मिल्दैन है भनेर सोधेको थिएँ, तर उहाँले एकदम राम्रो भन्नुभयो। यहाँ राखेको फोहोर चाहिँ उठाएर लिएर गएर हामीले जलाउने गरेका छौँ, त्यसरी फालेका छैनौँ भन्नुभएको छ। यहाँ लगेर फालेको कसैले देख्नुभएको छ त? हजुर। हो। ए, फालेर पोल्ने, कस्तो राम्रो। त्यसले गर्दा त यहाँ सुन्दर पनि हुन्छ, अनि पर्यटकहरू पनि आउनुहुन्छ। अनि यहाँ आइसकेपछि त यो त एकदम राम्रो गाउँ भनेर धेरैजनाले एकदम सूचना दिनुहुन्छ। त्यही भएर तपाईँहरूलाई एकदम राम्रो हुन्छ भन्न चाहन्छु। अब भने चाहिँ यहाँ आगो लाग्यो भने चाहिँ अहिले हाम्रो वडा अध्यक्षज्यूले पनि भन्नुभएको थियो, ड्रोनबाट पनि हामीलाई निगरानी गरिरहेको छ।
गत वर्षदेखि चाहिँ डिभिजन वन कार्यालयले चाहिँ यहाँ कसले आगो लगाएको छ भनेर चाहिँ ड्रोनबाट निगरानी गरिरहेको छ। तपाईँले आफ्नो बारीमा लगाएको आगो चाहिँ वनमा फैलिन पनि सक्छ। तपाईँले कुनै खर्कमा आगो लगाउनु भयो भने यदि नियन्त्रण गर्न सकिएन अथवा त्यही दिन नियन्त्रण गरिएन भने चाहिँ साँझ अन्त पनि गएर वन सखाप पार्न सक्छ। त्यो हुनाले चाहिँ तपाईँले आगो लगाउँदा चाहिँ एकदम विचार पुर्याएर आफ्नो घरमा, गोठमा, खर्कमा लगाउँदा चाहिँ विचार पुर्याउनु होला। यदि आगो लगायो भने चाहिँ कानुनी कारबाही के के हुन्छ त? हामी डिभिजन वन अधिकृत शम्भु तामाङसँग थोरै कुराकानी गर्नेछौँ। यदि आगो लगाइहाल्यो भने कानुनी कारबाहीहरू चाहिँ के के छ त? तपाईँहरू पनि सुन्नुहोस्, हामी पनि सुन्छौँ।
डिभिजन वन कार्यालय रसुवाको सहकार्यमा हामी यो वन डढेलो नियन्त्रण सम्बन्धी समुदायको भूमिका के हुन सक्छ भनेर यो जनचेतनामूलक कार्यक्रम लिएर हजुरहरूको गाउँटोलमा आएका छौँ। र आज हामी आमा छोदिङमा गाउँपालिका वडा नम्बर 2 नेसिङमा आइपुगेका छौँ र यस कार्यक्रममा हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, यसै गरी सामुदायिक वनोद्योग महासङ्घका अध्यक्ष हुनुहुन्छ र सँगसँगै यस नेसिङमा रहेको जोमो खर्क सामुदायिक वनोद्योग समूहका अध्यक्ष लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म डिभिजन वन कार्यालय रसुवाको तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार एवं अभिवादन भन्न चाहन्छु। सर्वप्रथम त अब अलिकति कुरा गरौँ। हामी सबैलाई थाहा छ यो वन भनेको हाम्रो जीवन हो, हाम्रो सभ्यता हो, संस्कृति हो, हाम्रो जीवनको चाहिँ एउटा अभिन्न अङ्ग हो। वन बिना हाम्रो जीवनको परिकल्पना गर्न सक्दैनौँ। वन भएन भने हाम्रो पशुपालन हुँदैन, वन भएन भने हाम्रो कृषि हुँदैन, वन भएन भने पानी हुँदैन, वन भएन भने स्वच्छ हावा हुँदैन। यो सबै चिजको लागि पनि वन चाहिन्छ। तर यो वनलाई हामीले विभिन्न चिजहरूबाट संरक्षण गर्नुपर्छ। वन संरक्षण भएन भने हामीले घाँस दाउरा पाउँदैनौँ, स्याउला सोत्तर पाउँदैनौँ, चौरी चराउनको लागि, भेडा चराउनको लागि चरन पाउँदैनौँ र पानी पनि सुक्दै जान्छ। त्यसले गर्दाखेरि वन जोगाउनु पर्छ र वन जोगाउनलाई अहिले ठुलो कठिनाइहरू सिर्जना भइरहेछ। कारण के त भन्दाखेरि अब यो डढेलोको सिजनमा यो गर्मीयाम सुरु भएसँगै डढेलोको कारणले वन जताततै डढेर नोक्सान भइरहेको छ, हानि नोक्सानी भइरहेको छ र यो वन बचाउनको लागि हामीले डढेलोबाट वनलाई बचाउनु पर्ने हुन्छ। र त्यो गर्नको लागि चाहिँ हामीले एउटा निकायले मात्रै वन डढेलो नियन्त्रण गर्छौँ, वनलाई संरक्षण गर्छौँ भन्ने कुरा गाह्रो छ। जबसम्म यहाँहरू आफै सचेत हुनुहुन्न, यहाँहरू सबै आफै चाहिँ अग्रसर हुनुहुन्न, तबसम्म वन बचाउन गाह्रो छ। त्यसले गर्दाखेरि हामी अग्रसर हुनु पर्यो। अब यहाँ वन डढेलो नियन्त्रण गर्नको लागि चाहिँ वन कर्मचारी, सुरक्षाकर्मीहरू भनेको नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल आउनुहुन्छ, तर तपाईँहरू के अरे यहाँहरूलाई सहयोग गर्न आउनुहुन्छ, तर तपाईँहरू आफै वन डढेलो नियन्त्रण गर्न अग्रसर हुनु भएन भने उहाँ हामी आएर पनि तपाईँहरूको यो वन डढेलो नियन्त्रण गर्न सक्दैनौँ। किनभने तपाईँहरूले पनि साथ दिनु पर्यो नि त, होइन? तपाईँहरूको साथ बिना त हामी दुई चारजना आउँला, 10-12 जना आउँला, यहाँको भूगोल त्यस्तै कठिन छ, अप्ठ्यारो छ, डाँडा काँडा छन्, खोला खोल्चीहरू छ, होइन, भिरालो छ जमिन, नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यसैले हामी सबैजना समावेश भएर मात्रै यो डढेलो नियन्त्रण गर्न सक्छौँ। त्यसो भए हुनाले हामी पहिला सचेत हुनु पर्यो कि वन डढेलो लगाउनु हुँदैन भन्ने कुरा नै हामीले पहिला सचेत हुनु पर्यो। कसैले डढेलो लाएन भने त वनमा डढेलो लाग्दैन, त्यो कुरा हामीले बुझ्नु पर्यो एउटा कुरा, होइन? अर्को कुरा चाहिँ के हो भने वनमा डढेलो त आफै त लाग्दैन, यो चौरीले लगाउँदैन, भेडाले लगाउँदैन, ती त घाँस खाने पशु हुन्, होइन? त्यसले त लगाउँदैन। कसले लगाउँछ त? अन्न खाने मान्छेले लगाउँछ। ल हेर्नुहोस् है, अन्न खाने मान्छेले लगाउँछ डढेलो, घाँस खाने पशुले लगाउँदैन, अन्न खाने मान्छेले लगाउँछौँ हामीले लगाउने हो, होइन? त्यसो भए हुनाले अब हामीले डढेलो लाउनु हुँदैन भन्ने कुराको चेतना चाहिँ हामीले सिर्जना गर्नु पर्यो है। अब तपाईँलाई लाग्न सक्छ फेरि यो घाँसको कारण डढेलो लागेन भने त घाँस कसरी आउँछ र भन्ने पनि लाग्न सक्छ। तर तपाईँ हामी सबैले के गरिरहेछौँ भने बारीमा घर खेतमा लगाएको डढेलो कसरी लाउँछौँ त? त्यहाँ पनि हामी झास झुसान त पोल्छौँ नि त, डढेलो लगाएर गर्छौँ नि, तर हामी त्यहाँ बसेर रेखदेख गरेर लगाउँछौँ कि त्यो आगो नउम्कियोस् भनेर हामीले डढेलो लगाउँछौँ। कसरी त्यो खेतमा लगाएको बारीमा लगाएको डढेलो त उम्किन दिँदैनौँ नि त हामीले। त्यस्तै गरी यदि तपाईँहरूले खरबारीमा पनि त्यस्तो खालको घाँसको नयाँ घाँस पलाउँछ भनेर डढेलो लाउँदै हुनुहुन्छ, आगो लगाउँदै हुनुहुन्छ भने त्यसलाई उम्किन दिनु भएन के, त्यसलाई उम्केर वनमा जान दिनु भएन। त्यो ढङ्गको हामीले चाहिँ तयारी गर्नुपर्छ। सबैजना मिलेर त्यो तयारी अनुसार मात्रै डढेलो के अरे चाहिँ आगो लाउनुपर्छ, जसलाई हामीले नियन्त्रित आगो पनि भन्छौँ। हाम्रै रेखदेखमा लगाउने के, त्यो उम्किन नदिने, त्यस्तो खालको चाहिँ गर्नुपर्छ एउटा कुरा है। अब अर्को कुरा, यो वन डढेलोले हाम्रो यो घाँस दाउरा स्याउला सोतर चरन क्षेत्र मात्रै नोक्सान गर्दैन। यदि डढेलो वन हाम्रो त बस्ती वनसँगै छ र यदि त्यो डढेलो बस्तीसम्म आइपुग्यो भने के हुन्छ, बस्ती पनि सखाप हुन्छ। हाम्रो घर गोठ, हाम्रो चाहिँ धन सम्पत्ति सबै जलेर नष्ट हुन्छ नि त आगो लागेर, होइन? त्यसो भए हुनाले वनमा मात्रै डढेलो लाग्यो, वनमा लाग्यो त हो नि हामीले भनेर चुप लागेर बस्नु भएन। त्यो डढेलो हाम्रो गाउँ बस्तीमा पनि आउँछ र गाउँ बस्ती पनि हाम्रो सखाप बनाउन सक्छ। हामीहरूले सुनिरहेछौँ नि, अहिले डढेलोको कारणले, आग लागेका कारणले कति मान्छेहरूको चाहिँ बिल्ली बाँट भएको छ, उजाड भएको छ है। हिजो मात्रै तपाईँको उहाँ मोरङ भन्ने ठाउँमा चाहिँ, मोरङ जिल्लामा रङ्गेली भन्ने ठाउँमा चाहिँ डढेलो के अरे आगलागी भएर 3टा घर पुरै नष्टै भएको छ। अस्ति भर्खर सिन्धुलीमा डढेलो के अरे आगलागी भएर गाउँै सखाप भएको छ। भोलि त्यस्तो हाम्रो गाउँ बस्तीमा पनि नहोला भन्न सकिन्न। वनमा डढेलो आयो, त्यो वन हाम्रो गाउँमा आयो भने, डढेलो गाउँमा आयो भने हाम्रो गाउँ पनि नष्ट हुन सक्छ, डढेलोको चपेटामा आउन सक्छ, आग लागेको चपेटामा आउन सक्छ। त्यसो भए हुनाले डढेलो नियन्त्रण हाम्रो एउटा सबैको साझा कर्तव्यको रूपमा हामीले लिनु पर्यो। र अर्को कुरा चाहिँ अब यो हामीले गर्ने कुरा छँदैछ। अब हामीले अघि वडा अध्यक्षज्यूले कति राम्रो कुरा गर्नुभयो। हामीले अहिले वनमा चाहिँ काँटछाँट गर्न छोड्यौँ कि। पहिला पहिला हामी वनमा काँटछाँट गर्थ्यौँ, अनि सुकेका झिझामिजा, सुकेका काठ दाउराहरू सङ्कलन गर्थ्यौँ, घरमा ल्याउँथ्यौँ, त्यसलाई हामीले प्रयोग पनि गर्थ्यौँ, पत्करहरू सोरेर ल्याउँथ्यौँ, अनि वस्तुभाउलाई त्यो सोतरको रूपमा ओछ्याउँथ्यौँ, मल पनि हुन्थ्यो, वन पनि सफा हुन्थ्यो र वनमा लाग्ने यो डढेलोका घटनाहरू पनि कम हुन्थ्यो। तर अहिले हामीले त्यो गर्न छोड्यौँ, अब गर्नुपर्छ। त्यो वन डढेलोको घटना बढाउने काम चाहिँ त्यो वनको चाहिँ सुकेका पात पतिङ्गर, झिझामिजा, सुकेको काठ दाउरा यिनीहरूले पनि बढाउँछ। त्यो चिज हामीले चाहिँ सङ्कलन गरेर प्रयोग गऱ्यौँ भने यता हाम्रो प्रयोग गर्नुको लागि चाहिँ दाउरा पनि हुने, पत्कर पनि हुने, सोतर पनि हुने, अर्कोतिर वनमा डढेलो लाग्ने घटना पनि कम हुने भावनाले त्यो हामीले गर्नुपर्छ। एउटा हामी त्यो गर्न सक्छौँ। समुदायको भूमिका के हुनसक्छ त भन्दा त्यो भूमिका हुनसक्छ। अब अर्को नियन्त्रणमा हामीले के गर्न सक्छौँ भने यदि डढेलो लागिहाल्यो भने सबैजना भएर हामीले निभाउन सक्छौँ। अघि पनि भने मैले, सेनाले आएर निभाइदिन्छ, प्रहरीले आएर निभाइदिन्छ, वन कर्मचारी आएर निभाइदिन्छ भनेर हामीले बस्नु भएन। त्यो बस्यौँ भने त हाम्रो घरमै त्यो डढेलो आएर घर नष्ट हुनसक्छ, बस्ती नष्ट हुनसक्छ। तपाईँ हामी सबैजना लागेर डढेलो निभाउनु पर्यो। यो हामीले गर्न सक्छौँ, सबैजना मिलेर गर्न सक्छौँ। अर्को कुरा भनेको चाहिँ अब वन डढेलो नियन्त्रणको लागि चाहिँ कानुनी व्यवस्थाहरू पनि छ है। त्यही भएर हामीले अब तपाईँले त सूचना दिनुहुन्न, त्यही भएर हामीले चाहिँ अहिले ड्रोन उडाएर कहाँ कहाँ डढेलो लागेको छ त्यहाँ त्यहाँ चाहिँ मान्छे हामीले ड्रोन पठाएर चाहिँ हेर्छौँ, निगरानी गर्छौँ। त्यो ड्रोनबाट मान्छेको फोटो पनि खिचिन्छ, भिडियो पनि खिच्छ होइन, कसले लगाएको भनेर ठ्याक्कै थाहा हुन्छ। त्यो भएर अब हामीले यदि त्यसरी मान्छे पत्ता लगायौँ भने कानुन बमोजिम कारवाही गर्छौँ। त्यसमा अघि अलिकति एउटा सानो मिस्टेक भएको छ। हामीले त्यसरी डढेलो लाउने मान्छे पत्ता लगायौँ र उ गऱ्यौँ भने चाहिँ 3 वर्षसम्म कैद सजाय हुन्छ। अघि 6 वर्ष भन्नुभएको थियो, त्यो 3 वर्ष हो है। 3 वर्षसम्म कैद सजाय हुन्छ, जेल हुन्छ मान्छेलाई, 60,000 रुपियाँसम्म जरिवाना हुन्छ। र अनि त्यो डढेलोले कति चिज रुख बिरुवाहरू नोक्सानी गर्यो त्यसको सबै हिसाब किताब हुन्छ। त्यो हिसाब किताब गरेर त्यसको क्षति कति भयो त मूल्याङ्कन गरेर त्यो क्षति बराबरको बिगो तिराउँछ। भनेपछि ठुलो सजाय हुन्छ के। त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ हामीले डढेलो लाउनु भएन। र अर्को कुरा, यसरी डढेलो लाउने यो कानुनी कारबाही त छँदैछ र यो कानुनी कारबाही गराउनलाई यो सजाय दिलाउन, यो त वनमा डढेलो लाउने भने त अपराध हो नि त। वनमा चाहिँ वन अपराध हो कि, त्यो अपराधको घटना चाहिँ मान्छेले छिपाउनु लुकाउनु भएन। र त्यो जसले सही सूचना दिनुहुन्छ, त्यो सूचना दिने मान्छेलाई चाहिँ हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ है। सो गोप्य रूपमा तपाईँहरूले हामीलाई सूचना दिने, कसले डढेलो लायो भनेर भन्ने, होइन? त्यो कुरा चाहिँ हामीले कसैको नाम हामी कसैलाई सार्वजनिक गर्दैनौँ, गोप्य रूपमा राखिदिन्छौँ, गोप्य नै राख्छौँ, होइन? तर त्यो मान्छेलाई चाहिँ हामीले, जसले डढेलो लाउने मान्छे हो, त्यो मान्छेलाई हामी कारवाही गर्छौँ। त्यो कारवाही गर्न सूचना दिने मान्छेलाई पुरस्कार पनि दिने व्यवस्था हामीले गरेका छौँ। अनि अर्को कुरा, तपाईँहरूले वन डढेलो नलगाउने अथवा लगाइहाल्यो भने पनि निभाउने काममा चाहिँ राम्रो सफलता हासिल गर्नुभयो, राम्रो काम गर्नुभयो भने हामी समुदायलाई पनि पुरस्कृत गर्छौँ। हामीले त्यो पुरस्कार पनि राखेका छौँ है। अनि यस्तो गरेर चाहिँ हामी यो किन गरे त भन्दाखेरि यो सबै कुरा गरेको भनेको दण्ड सजायको कुरा, पुरस्कारको कुरा, अनि हामी आएर निभाउने कुरा, यो वन अघि सफा राख्ने कुरा, जुन कुराहरू हामीले गऱ्यौँ, यो सबै के को लागि त भन्दाखेरि वन डढेलो नियन्त्रण गर्नको लागि, वनमा डढेलो नलागोस्, वन नमासियोस् भनेर गरेको हो है। त्यसो भए हुनाले हामी सबैजनाले यो कुरा विचार गरेर वन डढेलो नियन्त्रण गर्नुपर्छ। अब यसको लागि हामीले केही प्रयासहरू गरेका छौँ। अघि वडा अध्यक्षज्यूले भन्नुभयो, हामीसँग कतिपय अब सामग्रीहरू छैन। यस्ता यो कपडाहरू हामीले जुन लगाइरहेछौँ, यो लगाएको कपडाहरू चाहिँ सबै पोलिस्टरका छ, नाइलनका छ, नाइलनको छ। यो कपडाहरू चाहिँ अब तुरन्तै आगोले टिप्छ, मान्छेलाई चाहिँ असर गर्छ, मान्छे पनि जलेर मर्न सक्छ। त्यसो भए हुनाले त्यस्तो औजारहरू अथवा कपडाहरू दिनुभयो भने हामीलाई वन डढेलो नियन्त्रण गर्न पनि सहज हुन्छ लागेको ठाउँमा भन्नुभएको छ। अब हामीसँग धेरै बजेट चाहिँ छैन। अस्ति हामीले यो फ्रन्ट लाइनमा बसेर वन डढेलो नियन्त्रणमा सघाउ पुर्याउने सुरक्षा निकायहरूलाई वितरण गऱ्यौँ। विभिन्न 12-13वटा आइटमहरू हामीले चाहिँ अब यो झोला ब्याग हुन्छ, पानी वाटर ब्यागहरू, अनि त्यो आगो पिट्नको लागि स्वाटर भन्ने हुन्छ, त्यो स्याउलाको सट्टामा प्रयोग गर्ने, होइन? त्यो चिजहरू हामीले त्यो लगायत 12-13वटा आइटमहरू चाहिँ हामीले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूलाई दियौँ। र केही सामग्रीहरू अब हामीले प्रत्येक समूहलाई दिन त सम्भव छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ केही सामग्रीहरू हाम्रो सब डिभिजन वन कार्यालयमा पनि राखेका छौँ, जसले गर्दाखेरि आवश्यक पर्दाखेरि त्यहाँबाट तुरुन्तै परिचालित भएर, किनभने जहाँ हामीलाई खबर आउँछ त्यहाँ हामी सामग्री पनि लिएर जान्छौँ र सँगै त्यहाँ हामी स्थानीय समुदायका मान्छेहरूसँग, उपभोक्ताहरूसँग मिलेर, वडाका मान्छेहरूसँग मिलेर हामी त्यो वन डढेलो नियन्त्रण गर्छौँ। त्यो भए हुनाले हामीले त्यति सामग्रीहरू पनि व्यवस्था गरेका छौँ। र सबभन्दा ठुलो कुरा चाहिँ हामी सबैलाई थाहा छ कि यो लाउनु हुँदैन भन्ने थाहा छ, हुँदा हुँदै पनि हामीले लगाइरहेछौँ। यो चेतनाको चाहिँ विकास हुनु पर्यो कि। अघि पनि भन्यौँ नि हामीले, वन बिना त हाम्रो जीवनको परिकल्पनै गर्न सक्दैनौँ है। वन बिना हामी बाँच्नै सक्दैनौँ किसिमले। एकछिन सास रोकेर बसौँ त सक्छौँ त हामी? 1 मिनटभन्दा बढी हामी सास रोक्न सक्दैनौँ। त्यो हामीले के गरिरहेछौँ? हामी यो वायुमण्डलबाट यो अक्सिजन लिइरहेछौँ नि त, हामी अक्सिजन लिन्छौँ नि, त्यो अक्सिजन वनले दिने हो कि, वनका रुख बिरुवाहरूले दिने हो। भनेपछि हामीलाई बाँच्न चाहिने त्यो हावा, स्वच्छ हावा, अक्सिजन, त्यो अक्सिजन वनले दिन्छ। यदि त्यो वनै भएन भने हामी बाँच्न सक्ने रहेछौँ त? सक्दैनौँ नि। त्यहाँबाट जडीबुटी पाउँछौँ, पानी पाउँछौँ, अक्सिजन पाउँछौँ, थुप्रै चिज वनले दिइरहेछ। अब त्यो वन यदि हामीले जोगाएनौँ भने त त्यो चिजहरू पाउँदैनौँ। भनेपछि हामी बाँच्न पनि सक्दैनौँ। अहिले हामी बाँचे पनि बिस्तारै क्रमशः यो हाम्रा यी छोरा नाति पुस्ताका मान्छेहरूले, यिनीहरू, यी हाम्रा भावी पुस्ताले चाहिँ वनबाट सेवा सुविधा पाउँदैनन् र उनीहरूलाई पनि सङ्कट हुन्छ। भोलि मान्छेकै, के अरे, मान्छेकै अस्तित्वमा सङ्कट आउँछ, होइन? त्यसले गर्दाखेरि यो वन बचाउन अहिले खास गरी हामीले चाहिँ अब यो डढेलो नियन्त्रण गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। डढेलो मात्रै होइन, विभिन्न कारणले वनको संरक्षण गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, यसबाट सेवा सुविधा पनि लिनुपर्छ। घाँस, दाउरा, स्याउला, सोतर, पानी पनि हामीले लिनुपर्छ। तर त्यो लिनको लागि चाहिँ हामीले त्यसलाई त संरक्षण गर्नु पर्यो। हजुरहरूले चौरी पाल्नुहुन्छ, भेडा पाल्नुहुन्छ, कुखुरा पाल्नुहुन्छ, होइन? यो पाले बापत उसलाई त के अरे हामीले घाँस दिन्छौँ, पानी दिन्छौँ, होइन? चारा दिन्छौँ, आरा दिन्छौँ, अनि नै उसले हामीलाई चाहिँ दुध दिन्छ, होइन? ऊन दिन्छ, त्यो के अरे चाहिँ कुखुराले अन्डा दिन्छ, मासु दिन्छ।
यदि त्यहाँ हामीले त्यसलाई स्याहार सुसार सम्भार गरेनौँ भने त त्यो दिँदैन नि त। त्यस्तै गरी वनबाट हामीले चाहिँ यसरी यो चाहिँ वन पैदावारहरू लिनु पर्यो, लिने हो भने त त्यसलाई पनि संरक्षण गरेर राख्नु पर्यो नि त। त्यो भएको हुनाले वन डढेलो लगायत सबै चिजहरूबाट चाहिँ हामीले वनलाई संरक्षण गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि वन कार्यालय यहाँहरूको साथमा छ, सधैँ साथमा छ, सधैँ हामी सँगै साथमा हुन्छौँ। तपाईँहरूलाई परेको सहयोग आवश्यकता, तपाईँहरूलाई परेको समस्यामा हामी सँगै साथ रहेर काम गर्ने पनि वचनबद्धता हामी दिन्छौँ। तर तपाईँहरू पनि हामीसँगै हुनु पर्यो कि। हामी आएर, हाम्रा दुईजना कर्मचारी आएर, हाम्रो मिङमारजी आएर, हाम्रो विकासजी आएर अथवा हाम्रो चाहिँ सन्तोषजी आएर मात्रै यहाँ त्यो काम सम्पन्न गर्न सक्दैन। तपाईँहरू नै अगाडि आउनु पर्यो कि। तपाईँहरू अगाडि हुनुभयो भने मात्रै, अनिल, एकछिन, यसरी मात्रै हामीले यो गर्न सक्छौँ। त्यसो भने अब मैले भनेको कुरा म तामाङै भए पनि मलाई अलिकति यो भाषा धेरै नआउने भएको हुनाले अलि आउँदैन। यो कुरा मैले भनेको कुरा चाहिँ हाम्रो मिङमारजीले तपाईँहरूलाई नेपाली, के अरे, तामाङ भाषामा भनिदिनुहुन्छ है त। छोटकरीमा भनिदिनुहोस्, होइन, के के भनेँ मैले।
ङे यम्बै पङ्बर जाने ङे परिचय पङ्ले सुङले नि आयान माता। ङाइ तिमजा गोल्जुङ, मिङ मिङमार छेवाङ तामाङ, कार्यक्षेत्र जाने के अरे ङे च्यादोब्लेन चु सानो हगु याङ्सी नेसिङ, ग्रे, घलाङ, गोल्जुङ चु जम्मै तनम बा जेब जेब सब ता सुङजी मै मासमी सर्वप्रथम मि रिरी मेरे पि बना त नि। रि पङ्बला ता पनि मै मासम न्याङला जीवन बि सुङजी दे जेब साबसे। जीवन पङ्बी मतलब नो रि पङ्बला न्याङमा त सिले तोबला तजी, सोले तोबला तजी। अब रि बिना न्याङला चाहिँ तेन सम्भव आरे। रि बिना न्याङला चाहिँ अब खेतीपाती याङ्सी पङ्ले अब नम्स्यो न्याङकी जीवन तनम लब सम्म चाहिँ रि बिना न्याङसी चाहिँ बाँची पनि गाह्रो तला पङ्बी तम सुङजी दे साबसे। र चु तम कि ताबो पै मासम तेरे अब रिरी मेरे पिजी पै मासम अब वन जङ्गल केन आइन कि जन धन कि चाहिँ संरक्षण लो पङ्बी तम चा ताताजी पै मासम न्याङ चुरी के तेरो सम्म चुरङबी घटनामा तबला रे। रिसे मेरे खाउ चाहिँ नम्सरी सब्जी मि तिममा क्रोबला रे। तेरो सम्म जानी मि क्षति तबला रे। र चुए संरक्षण लो पङ्बी ते खाना खाना क्लारी मि रिरी मेरे निबी सासेनो तिममारे क्षति तजी मि तिमे क्रोबलुम्बा, साथसाथै मिए क्षति तबलुम्बा ओ नानुबी अन्यत्र सम्पत्तिमा हे क्षति तबलुम्बा पङ्बी चु जानी। चु तम जानी रि याङ्सी चाहिँ चु तारो अब जन धन कि तनम हे संरक्षण लो पङ्बी तम जानी चु हिम्बा कि। पङ्जमी अब जगजेगी पङ्जी मेरा आतनी वो मेन कुरा चाहिँ नि अब तिनमस्यो ते चु चैत लरे ती दिन जाने एकदम मौसम साथ पिन्जी मी नम छरी लजी मी मेरे पिएना आपिनी यारेना यार्नी पङ्ले अब। नमस्यो नि त तिम्रो चु चैत महिना र मन तब आखमला। वैशाख जेठरी चाहिँ खरिफ तबे खमला। ओ कारण लजी ओ बेला रे, ओ बेला मारे चाहिँ नि मेरे पी पङ्बी लम चाहिँ नौरे लबा त न्याङमासे पी बेना त नि, रङसे पी बेना त नि, रोज पी बेना पुरै याम्बै लोप तोजी न्याङसे, है, चु लबा त, चु सोबा त, चुसे ओतबी क्षति तबा, चुसे ओतबी नोक्सान तबा, चुरङ लबा त पङ्बी तममा त नि, त्यो हिसाबसे ओ त अब झ्यार्ती तमसे पङ्ले अब। ओसिरी अब सुङजी अब ओजी मोटामोटी तेरे चाहिँ आयनमा त सेबी सबसे कोही तर लजी पङ्ले अब। पङ्जिम त नि ङाइ तम त नि चुरी अब अन्त्य लजी पङ्जिम आयनमा दिन। अब सिउलम मुला, नमस्कार।
हाम्रो दाइलाई धेरै धेरै धन्यवाद। उहाँले तामाङमा चाहिँ ट्रान्सलेट गराउनु भयो, त्यो हुनाले चाहिँ धेरै धेरै धन्यवाद। यहाँ हामीसँग मेमे हुनुहुन्छ, उहाँसँग चाहिँ धेरै अनुभव पनि रहेछ। पहिला आगो लगाउँदाखेरि चाहिँ कसरी नियन्त्रणमा गर्नुभएको थियो भन्ने चाहिँ उहाँलाई धेरै अनुभव रहेछ। उहाँको अनुभव एकचोटि सुनौँ, उहाँलाई अप्ठ्यारो हुन्छ भने तामाङमै भन्नुभए पनि हुन्छ है। पहिला चाहिँ नामबाटै सुरु गरौँ।
होइन, उठेरै गर्नु। न्यानो गुलामा। ङा नाजु याजी छेक्पा तमिने न्यानो, छेक्पा ने जमने बियन जमे जगु दाजी। पशुपालन लबी मी न्याङरा रहिम बनो। पशुपालन ललेनो। छि बिरुवा थाजेदो। दोम्बु छेक्पा छितावो। बन्दी मेरे तम बडी मेरे ने जमो गुलामा। ति तम मनो मेरे मला। मेरे जमो। थबेदो। वा पाङ्जी तेलेनो नि नामजन मेरे खम्बी म्यारे लुङजी खबा, मग्रे लुङजी खबा पाङ्जी।
मे आगे याङ पाङसम, याङ नाम्सारी मेख्लाङ मे आरे मुला। उप्पी तमा आहिन। मेरे मोर्चु खबा जाजी, याङसे सेदागम, मोर्चु खबा सेदागम। पाङ तेरे निमा नङ पाङजी वा मिम्राङला दाङ पाङसम। याङ नाम्साम ताङदेरी जाजाजी मुला। पाङसम ता वेस्याङ ङे निम्न ओजी। मेने जेमा, मेने जेमा मुलामा। वन मुद्दा थाबो आमा आन्यु। मुद्दा नन्दी जेप, मुद्दा नन्दी जेप वन मुद्दा। आमा आन्यु। युङबी मिति म्राङबा पाङसम। त्यो वन मुद्दा रम्बे आजिबा डेना उनमा चाहिँ सियागम सोदा सोयागम रम ज उनमुला। रिरी दोङबो यङवा थाला वो जङबुराले। ताबी थालो। याजिङ दुलानु खर्बामा तामा थुगुलामा ओ। मा छेक्पा जाजी। आनमा मला यार्की पाङ सुम्बिलो भन्दाम। अब म त बुढो भएँ। उनीहरू हुर्के हुर्के अहिले ठिटाहरूले वन माल्दा के नमान्नु। अब दाउरा टिप्ने पनि बुढो भयो, अलिकति रुख छिपेको रुख टिप्नु भएको के? सुकेको टिप्नु। त्यो बिरुवा नमान्नु, मेरो कुरो त्यतिकै, मेरो अति के भन्नु। म त झन् अलि घर बाटो आउने पनि डुङ्न सक्दिनँ भएको र। ल, त्यसो भने त्यति कुरो छ। यो हाजोहरू दिनै दिन पाल्नु हुन्न। हाम्रो लाइनमा आएको वन भन्ने हाम्रो सरकारको वन, नेपाल हरियो वन। हामी नेपालमा के भन्ने कि नेपालमा जे नभए हरियो वन नाम ठुलो छ के। काङ्ग्रेस चोर, देश चोर भन्ने एउटा कुरो छ। काङ्ग्रेस हरियो वन भन्ने नाम पनि चलेको छ। सुन्नु लामा। ल, म त काङ्ग्रेस हो भन्दा है, मेरो नाम राख्नु कुरो पनि होइन, संसार गुरु हो भनेदेखि सुन्नु। ल, म धेरै के भन्ने, ल, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुवाले आफ्नो अनुभव सुनाउनुभयो। म एकचोटि हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ विद्युत, ग्यास, दाउरा प्रयोग गर्दाखेरि चाहिँ के के कुरामा सावधानी अपनाउनुपर्छ, कसरी प्रयोग गर्यो भने चाहिँ हाम्रो आगो चाहिँ नियन्त्रण हुन सक्दैन, अलिकति उहाँको कुरा सुन्छु।
अब आजुमा वा अलेमा चोर तिखा ध्यान दिना गेलसिन ध्यान छेगो नाना आङमा। थ्याङसे ता क्वेसन सोम प्रश्न ता जेजी वाङसम विद्युत पाङला जसे बाती दाजी वा। अझ त्यसपछि ग्यास वा, दिले न्याङमा दिमले लली लली मुरी बुवा ग्यास। त्यसपछि मे सिङ। तर चुमा चाहिँ मेरे निबा खम्बाइ। जस्तै विद्युत चाहिँ चु तार भब्लो मना, तर तारटी चा न्याङमा चाहिँ जथान आला चा चु तार त होसियार आला सनाइ। तार जस्तारिना छुबुङ वा अर्को सिङ पिङमा देन छुबुङ लजी भन्छ, ओजु चाहिँ मे सल्की दिबा के ओजुरी। तर ओजुदेखि टाढा लबिन्दजी कि। दोस्रो चु जस्तै ग्यास, ग्यास मुना बदेन दादा त ग्यास अन लजी, थेन्जी, फेरि आलुङ वा कुनै नाङ्नी गडबड दरी बखम्बा खेमु वा। आता पनि सोमले जो सक्बिजी भन्छ ताला भन्छ पुचमा जुदेन, अझ जुदेन जिम, न्याङमा मोबाइलरी व्यस्ततारी भन्छ ताला भन्छ ओजु सँगसँगै जल्दी जिम, ओजु ज्याम चाहिँ फेरि मेता बखम्बा के। तर रि गे आइङ्गे, दिमे जल्दी बखम्बा। अझ तेस्रो ताम चाहिँ सिङ, सिङ न्याङमा साम चाहिँ फर्ची, योप्ता लाजी, योप्ता लाजी जिम्बदेन ओजु मेत नाइ, एकदम सफाले से जिम ताइ वा। जलि थेङ्गम दजी के। ओजु आथेङ्जी मासा ओजु से सल्की दिबा खम्बा। सल्की दिन ताला दिम नाश तबा, दिम नाश तजी बारी नाश तला, ओजु ताजी फेरि चु जंगल नाश तला। दोलोनो ताला डेबु सब ता सुङ्जी भन्छन्। जीवन बन्नु जीवनमा नि, वन जीवनमा ङा ता याद तेलन एउटा उदाहरण है मेमेमा। अनि मेमेमा एक त टेक ध्यान न्याङमा तिखा खिच्दी लरी। न्यना तेलो, जबली नाना आङमा, नाना आङमा एकदम ध्यान न्यनो। दोलो डेबु साब ता सुङ्जी भन्छन्। बन्नु चु दोङबोनो न्याङमाइ बुलो के, बु सुङ्जी के। चु बु बङै मतलब तानु चा अक्सिजन बङ्बा के। ओ अक्सिजन वा, जस्तै तेरे न्याङमा दाइ तोङबो आरेबी ङा एउटा उदाहरण जिम्बा, तोङबो आरेबी गोसाइकुन्डी गङ्नी दोप्देन दाइ। न्याङमा ता तबा हाइ लाग्दी बसिन। तले ओजा हाइ लाग्दाली भन्छ बु थुङ्लु ताली भन्छ। तोङबो आरेबी कारण चाहिँ थु भयो ओजरी। तोङबो आरे न्याङमा त अक्सिजन चोर जा चिन्जी आरे के। ओसलाजी सेना मिसी आरे बसिन। तर जा तोङबो आरेबी कारण चाहिँ। जब न्याङमा जति चु दोङबो मुबा दाइ, दोङबो मुबी जरि ओले स्या स्या ताके। बुवा थु। ताली भन्छ चु कारण चाहिँ तोलो टेबु चाहिँ थ्याङ सुङ्बी वन दोङबो एकदम न्याङमै बु हो। न्याङमै बु चाहिँ चोर दोङबो त बिमला, दोङबो चाहिँ न्याङमा चिम्ल के। होजी कारण चाहिँ खाना दोङबो मुजी होजी न्याङमा टिबारे सास तरिबा। फेरि गोसाइकुण्डमा निसान दोलो गोसाइकुण्ड अथवा तोर तोर मनाङ मुस्ताङ खाना खाना लाङडाङ क्याङनिङ कि झोमारी जहाँ दोङबो आरे के, दोङबो आरे जरि न्याङमा निम्दा न्याङमा चाहिँ ना ब्राखम्बा, ना ओजी टप्ली टिखम्बा के, एकदम स्वा स्वा तबा के। होजी कारण चाहिँ जब न्याङमा मेसे एकदम दोङबोदा चा संरक्षण लतोःबा, दोङबोदा चा सुरक्षित लतोःबा, दोङबोदा चा बचाइदितोःबा। तर मे बचाइदितोःबा भने मेसे किन नाश तबा? मेसे थासम गिके धाबा तजी, मेसे थासम नेकु थासम न्ही धाबा तजी, तर मेरेसे बिचमा सम चु डडेलो लग्दिजी मासम ओसे वनमा समाप्त तबा लजी। अझ ओसे ता न्याङमा जम्मा त खतरा। चु कारण चाहिँ चु रि चा बचाइदिबिलारी न्याङमा चा चुला युज ललेनो, चुला जति मे युज ललेनो, सिङ युज ललेनो, योप्ता लागि ने ग्याबले से चिम थेना ग्याल्बिनो। तर दिमे बचाइदिजी, रिए बचाइदिजी, जङ्गले बचाइदिजी, तर विद्युतकी चुलामा त दिन थालसम्म आरे, तर विद्युत बात्ती मुबुसी न्याङमा बात्तीरी यो कुनै सर्ट तजी मासम सर्ट तबी ग्यामसे दिमे तास नाश तला, बने तास नाश तला, जङ्गले तास नाश तला। तर ग्यास चल्दिजी नै, दोलङमी मजाले ग्यास फेजी, मजाले फोनरी व्यस्त तजी, अथवा सोङ म्लेजी लजी भन्छ, ओसे दिमे नाश तला, बने नाश तला, तर होजोदेखि होसियार लजी एकदम न्याङमा जम्मा सतर्क लबिन मनि अनुरोध लब्छ। होस् त, धन्यवाद।
हजुर, एकदम राम्रो कुराकानी गर्नुभयो हाम्रो वडा अध्यक्षज्यूले। सबैजनाले चाहिँ उहाँले भन्नुभएको जस्तै गरी आफ्नो घरमा आफूले उपयोग गर्ने साधनहरू चाहिँ विचार पुर्याएर उपयोग गर्नुभयो भने एकदम आगो चाहिँ नभई नहुने पनि हो। तपाईँहरूलाई खाना पकाउन होस्, खोले पकाउन होस्, जे गर्न पनि हामीलाई आगो चाहिन्छ। त्यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ भन्ने कुराहरू उहाँले बताइसक्नु भएको छ। यतिखेर हामीसँग सामुदायिक वन उपभोक्ता महासङ्घको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। सामुदायिक वनहरूको हक हितमा चाहिँ महासङ्घले चाहिँ के के कामहरू गरिरहेको छ, अलिकति थोरै हामी उहाँको कुराकानी सुन्छौँ, त्यसपछि चाहिँ हामी कार्यक्रम टुङ्ग्याउँछौँ।
धन्यवाद हाम्रो रेडियो लाङटाङको गीता मिसलाई। त्यसै गरी आज यो डिभिजन वन कार्यालय रसुवाको आयोजना र रेडियो लाङटाङ तथा सामुदायिक वन उपभोक्ता महासङ्घको सहकार्यमा सञ्चालन भएको यो वन डढेलो नियन्त्रण सम्बन्धी एउटा छलफल कार्यक्रममा हामी आमाछोदिङबो गाउँपालिका वडा नम्बर 2 मा छौँ। यो नेसिङ गाउँ हो। यो गाउँको अगुवाहरू सबैजना यहाँ आउनुभएको छ। सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्षज्यू, यहाँको पहिले धेरै अगाडिदेखिको जनप्रतिनिधिज्यूहरू, अहिलेको वडा अध्यक्षज्यू, वडा सदस्यज्यू लगायत सबै हुनुहुन्छ। आज मलाई के मानेमा पनि खुसी लागेको छ भने धेरै सहभागीहरू यहाँ जम्मा भएर आफ्नो भाषा, मातृभाषामै छलफल भएको छ। त्यो हिसाबले पनि अबको दिनमा चाहिँ एकदम प्रभावकारी सन्देश जान्छ। अब यो म्यासेजले केही न केही काम गर्छ। हिजोका दिनहरूमा भन्दा अब वनमा आगलागी हुने क्रमहरू रोकिन्छ, कम हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। सामुदायिक वन उपभोक्ता महासङ्घ रसुवाले यहाँको जम्बुखर्क सामुदायिक वन उपभोक्ता समूह जस्तै रसुवा जिल्लामा रहेका 68वटा सामुदायिक वन उपभोक्ता समूहहरूको चाहिँ एउटा छाता हो। यसले चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घले चाहिँ देशव्यापी रूपमा एउटा राष्ट्रिय सङ्गठन सञ्जाल छ, त्यसै गरी प्रदेश तहमा पनि छ, त्यसै गरी अहिले जिल्ला तहमा पनि छ र स्थानीय तहहरूमा पनि हाम्रो सञ्जाल रहेको छ। र विशेष गरी बेला बेलामा सरकारले ल्याउने नीति नियमहरू यो सामुदायिक वन उपभोक्ता समूहहरूको हित विपरीत केही केही कुराहरू कानुनी तवरमा पनि केही जोडियो भने त्यसको लागि चाहिँ आन्दोलन गर्ने, पैरवी गर्ने, उपभोक्ता अधिकारको सुरक्षाको लागि चाहिँ महासङ्घले आवाज बुलन्द पार्ने काम गर्छ, जसको लागि चाहिँ आवश्यकता पर्दा समूहबाट तपाईँहरूले पनि साथ र सहयोग दिइराख्नु भएको छ। अब अहिले समूहको अध्यक्ष नयाँ पनि आउनुभएको रहेछ, उहाँले केही आफ्नो प्रतिबद्धता, केही नयाँ कामहरू थालनी गर्नु सुरुवात गर्नुभएको कुरा पनि यहाँ राखिसक्नुभयो। धेरै कुराहरू छलफलमा उठेको छ। विशेष गरी छलफलमा उठेका कुराहरू कार्यान्वयनमा जानु चाहिँ असाध्यै राम्रो कुरा हो। हिजोदेखि हाम्रो यहाँ पूर्व वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँहरू लगायत धेरै मान्छेहरूले हाम्रो पूर्वजहरूले हाम्रो वन वातावरणको संरक्षण गर्दै आएको हुनाले र हामीले पनि हस्तान्तरण गर्दै यो वन वातावरण हाम्रो प्रकृतिलाई उपभोग गर्न पाइरहेका छौँ। र उपभोग मात्रै होइन, यसको संरक्षण गर्ने मुख्य दायित्व हाम्रो हो। हामी जहाँ रहे पनि, हामी टाढा धुन्चेमा रहेको डिभिजन वन कार्यालय, थाम्बुचेतमा रहेको सब डिभिजन कार्यालय र हामीले भन्दा पनि धेरै यो संरक्षण गर्ने काममा तपाईँहरूको हात हुन्छ। किनभने तपाईँहरू यहाँ घाँस दाउरा, स्याउला सोत्तर अघि नै भन्नुभयो, हामीले फेर्ने सासदेखि सारा कुराहरू हाम्रो लासलाई पनि सतीगति गर्ने काम पनि हामी वनकै नजिकै हुन्छ, वनको वरिपरि हुन्छ, वनकै दाउरा प्रयोग भएर हामी अन्त्येष्टि पनि हाम्रो त्यहाँबाट हुन्छ भनेपछि हामीले बाँचुन्जेल पनि र मृत्युपछि पनि हामी वनसँग जोडिएका हुन्छौँ। मृत्यु पर्यन्तको अधिकारसँग पनि हाम्रो वन र वातावरण जोडिएको हुन्छ। त्यसो हुनाले यो कुरालाई चाहिँ एकदमै हामीले गम्भीर रूपमा ध्यान दिनुपर्छ। प्रकृतिको संरक्षणमा यहाँहरू उपभोक्ताहरूको मुख्य हात हुन्छ। यो आजको यो सन्देश तामाङ भाषामा यहाँ धेरैजनाले राख्नु भएको छ। तपाईँहरू यहाँको आमा दिदीबहिनीहरूले, बाजेहरूले, दाजुहरूले पनि एकदम स्पष्ट बुझ्नु भएको छ र यो म्यासेजलाई तलसम्म अझ यहाँ अनुपस्थित भएको मान्छेहरूलाई पनि सुनाउने गरी यसको सन्देश जानेछ। रेडियो लाङटाङले पनि यसलाई अझै व्यापक रूपमा यो हाम्रो आजको कार्यक्रमलाई अझ प्रभावकारी हिसाबले प्रचार गर्नेछ भन्ने लाग्छ र म थोरै आफ्नो भनाइलाई यहीँ बिट मार्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो सामुदायिक वन उपभोक्ता महासंघको जिल्ला अध्यक्षज्यूलाई। अब तपाईँहरूको जिज्ञासा खासै छैन जस्तो लाग्यो। अब भने चाहिँ हामी कार्यक्रम टुङ्ग्याउनतर्फ लाग्छौँ। आज कार्यक्रममा चाहिँ सहभागिता जनाउनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम चाहिँ हामीले आमाछोदिम्बो गाउँपालिका वडा नम्बर 2 नेसिङमा सञ्चालन गऱ्यौँ। यो सांस्कृतिक भवन जस्तो पनि छ। तपाईँहरूले अरू बेलामा सांस्कृतिक नाचगान गर्ने, घेवा गर्ने, यो टोलकै कार्यक्रमहरू यो ठाउँमा गर्नुहुन्छ जस्तो लागेको छ। एकदम राम्रो ठाउँ रहेछ। वरिपरि बिचमा यो सांस्कृतिक ग्राउन्ड र वरिपरि गाउँ रहेछ। एकदम राम्रो भवनमा बसेर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसै गरी आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो डिभिजन वन अधिकृत हुनुहुन्थ्यो शम्भु तामाङ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी वडा अध्यक्ष हुनुहुन्थ्यो लाक्पा कामी तामाङ हुनुहुन्थ्यो, उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यहाँको नागरिकहरूलाई सचेतना फैलाउनको लागि ठाउँ ठाउँमा डोको पनि राखेर यो चाहिँ सफा सुग्घर बस्नुपर्छ, हाम्रो गाउँ एकदम सफा राख्नुपर्छ भनेर एउटा अभियानै सञ्चालन गर्नुभएको रहेछ। यो चाहिँ अन्तभन्दा यहाँ नयाँ देखियो। यो नयाँ कुरा चाहिँ अरूले पनि अनुसरण गरेर अरू वडाहरूमा पनि राख्नुभयो भने अझै राम्रो हुन्छ जस्तो लाग्यो मलाई। त्यसगरी सब डिभिजन वन अधिकृत हुनुहुन्थ्यो विकास जीसी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र लगायत हामी सबैलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता पनि बिदा हुन चाहन्छु। यो कार्यक्रमको प्रसारण चाहिँ हामी अर्को हप्ताको आइतबार गर्नेछौँ। तपाईँ यदि रेडियो लाङटाङ सुन्नुहुन्छ भने 90.3 मेगाहर्जमा आउँछ। रेडियो लाङटाङको फेसबुक हेर्नुहुन्छ भने हाम्रो आधिकारिक फेसबुक पेजमा पोस्ट हुन्छ। युट्युब पनि छ, तपाईँहरूले युट्युब हेर्नुहुन्छ भने हामीले यो कार्यक्रम युट्युबमा पनि राख्छौँ र टिकटकमा पनि राख्छौँ भन्दै बिदा भएँ। नमस्कार।